फाइनली हामी चाहिँ खोइ विजयहरू नि।
विजय।
बस्न पाएको रहेछ है। यहाँ बस्न मिलेन।
विजय गेम खेल्नु गयो।
हजुर।
गेम खेल्नु गएछ।
कहाँ?
टिममा, टेम्पीमा।
हेलो गाइस, हामी चाहिँ 40 दिनको सकियो अनि हामी चाहिँ प्रमाणपत्रको लागि जाँदैछौँ, प्रमाणपत्र थप्नको लागि होइन।
हामीलाई पनि देखाउनु न यता।
र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला।
लाइक पनि गर्छ अरे उसले।
हामी चाहिँ भोजपुर बजार पुगेको छौँ, प्रहरी इलाका पुग्न लागेका छौँ होइन। चिठी सलाम चाहिँ आज मजाले ठोक्ने हो,
ठोक्ने पनि हो, देखाउने पनि हो रे।
आज देखाउने दिन आएको छ होइन।
भाइरल हुने तरिकाले है, भाइरल हुने तरिकाले।
हामी चाहिँ यहाँ भएन जिल्लामा होइन, पालिकामा जानुपर्ने रहेछ। हामी चाहिँ जाँदैछौँ।
के भनेको? जाँदैछौँ हामी अब।
ओके
बाइक पनि आयो।
है, अब जानुपर्ने छ तलै होइन। ओके, यो चाहिँ हाम्रो भोजपुर बजार हो, जिल्ला सदरमुकाम।
निधारण कस्तो
निदाएर।
निधारण कस्तो के खालको
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भिडियो लिएर आउनेछु र के कस्तो लाग्छ होइन, कृपया कमेन्ट गरिदिनु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। हामी चाहिँ नगरपालिकामा पुगिसक्यौँ।
देखाउ न
हामी चाहिँ अब प्रमाणपत्रको लागि गरिरहेछौँ होइन।
कस्तो एकैचोटिमा।
यसै गरी राष्ट्रिय अनुसन्धान विभाग जिल्ला कार्यालय भोजपुरका प्रमुख अनुसन्धान अधिकारी श्री रुद्र गुम्माछाङ मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला निर्वाचन अधिकारी श्री दिपेन्द्र प्रसाद सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा सुम्निमा बहुप्राविधिक शिक्षालय भोजपुरको प्रतिनिधि एवं निमित्त शिक्षालय प्रमुख लेखापाल श्री सुशील ढुङ्गेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कतिखेर आउनुभएको?
हामी चाहिँ हिजै, म चाहिँ अघि बिहान आएको, उनीहरू हिजै आएको। गुरु भाइहरू आउनुपर्छ,
यसै गरी
हजुर,
गुरु भाइहरू आउनुपर्छ।
पत्रकारद्वय निरज कोइराला र अर्जुन बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध
अनि भैरवमा दिने भन्दै त भएन।
उतै रहेछ गोरेटोमा।
गर्दछु।
मलाई पनि फोन गर्छ बुढाले, यतै आउनु त, यसो भेटघाट पनि हुन्छ।
यसै गरी जिल्ला प्रहरी कार्यालय भोजपुरमा कार्यरत प्रहरी निरीक्षक उमेश प्रसाद यादवज्यूलाई पनि
भैरवमा यहीँ नजिक पर्छ।
हाम्रो चाहिँ यता पठाइदिएर
अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
गोठा आमचोक, गोठा आमचोक।
अनि अब टोलगढीको चाहिँ यतै पठाइएको छ,
साथै जिल्ला प्रहरी कार्यालय भोजपुरका सुब्दार मेजर जुनियर प्रहरी अधिकृत सशस्त्र प्रहरी बल नेपाल
आमचोकको चाहिँ गोरेटोमा दिएको छ।
टाढा भयो भने
नम्बर 5 गुल्म हेकुवा टक्सा भोजपुरमा कार्यरत जुनियर प्रहरी अधिकृतज्यूहरू लगायत सम्पूर्ण नेपाल प्रहरीका प्रहरी कर्मचारी साथीहरू र सशस्त्र प्रहरी बल नेपालका प्रहरी कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आजको यस बिदाई कार्यक्रमको औपचारिक उद्घाटन गर्ने अनुमति चाहन्छु।
Thank you.
साइडमा बस्छ नि।
सुनिरहेछ पछाडिसम्म? ठिक छ यो कार्यक्रमलाई औपचारिक क्रममा कार्यक्रम भोजपुरमा राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा अतिथिगण लगायत सम्पूर्णमा यथास्थानमा उपस्थित हुन हार्दिक अनुरोध गर्दै प्राविधिक साथीलाई राष्ट्रगानको लागि अनुरोध गर्दछु।
आठुवा आउँदो रहेछ, आठुवा आउँदो रहेछ। अघि आउनु पर्ने रहेछ, बाहिर बसिरहेको थियौँ कि अघि आउनु पर्ने रहेछ।
टाउको हातमा भन्छ, कताको हातमा।
व्यवस्था भए बमोजिम विभिन्न तहहरूका निर्वाचन लक्षित उद्देश्य सफलताका साथ हासिल गर्न मानव स्रोतको अहम भूमिका रहेको हुन्छ। तर जबसम्म उपलब्ध जनशक्तिलाई सम्बन्धित निकायको उद्देश्य र कार्य प्रकृति अनुरूप प्रशिक्षणद्वारा दक्ष र व्यावसायिक बनाउन सकिँदैन, तबसम्म यस्तो जनशक्तिबाट प्रभावकारी कार्य सम्पादन गर्न सकिँदैन।
टोली चाहिँ त्यही त
नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले स्थापना कालदेखि नै विभिन्न मिति र परिस्थितिमा अग्रपङ्क्तिमा रही प्रत्यक्ष रूपमा निर्वाचनको सुरक्षा जिम्मेवारी वहन गर्दै आइरहेको सर्वविदितै छ।
जानु बाटो छ। त्यो छोरा मान्छेको लाइनमा आएछु नि त म।
सुरक्षा र समन्वयकारी जस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको सन्दर्भमा सङ्गठनमा भइरहेको जनशक्तिको अभावलाई निर्वाचन प्रहरीद्वारा परिपूर्ति गरी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को सुरक्षार्थ परिचालन गर्न निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन समिति मापदण्ड बमोजिम भोजपुर जिल्लामा मिति 2082 9 महिना 25 गतेदेखि थप 2 दिन समेत गरी 2082 माघ 11 गतेसम्म दरखास्त फारम आह्वान गरी
ओइ, म जाने क्या त
यहाँदेखि
महिलातर्फ 248 जना र पुरुष 753 जना गरी जम्मा 101 जना निर्वाचन प्रहरी नेपाल प्रहरी मातहत छनौट भएकोमा 3 जना सरी माफ गर्नुहोला, जम्मा 1001 जना निर्वाचन प्रहरी नेपाल प्रहरी मातहत छनौट भएकोमा 3 जना विविध कारणवश अनुपस्थित भएकोमा जम्मा 998 जना निर्वाचन प्रहरीहरू र सशस्त्र प्रहरी बल नेपाल मातहत महिला 5 जना र पुरुष 91 जना गरी जम्मा 96 जना निर्वाचन प्रहरी छनौट भएकोमा बीचमा 1 जना अनुपस्थित रही 95 जना आज 40 कार्य अवधिको यस विशेष जिम्मेवारी समापन गरी आजको मितिबाट बिदाई हुन जानुभएको कुरा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा जाहेर गर्न चाहन्छु।
हजुर, क्लियर देखिएन क्या।
निर्वाचन प्रहरीले देशको लोकतन्त्रलाई सुरक्षित राख्न महत्त्वपूर्ण भूमिका खेल्दै मतदान केन्द्रमा शान्ति र सुरक्षा कायम गरी इमान्दारिता र कर्तव्यनिष्ठाले निर्वाचन प्रक्रियालाई निष्पक्ष र व्यवस्थित गराउन राज्यलाई अतुलनीय योगदान पुर्याएका छन्। जनताको मत सुरक्षित साथ राख्न सदैव सतर्क र चनाखो रही विषम परिस्थितिमा पनि तपाईँहरूले साहस र तटस्थताका साथ आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ।
अठो अनि त्यो
त्यसैले तपाईँहरू हरेक निर्वाचन प्रहरीको सेवा र योगदान प्रशंसनीय छ। अबको क्रममा मैले मन्तव्यको कार्यक्रमलाई जोड्न जाँदैछु। निर्वाचन प्रहरीको रूपमा भर्ना भई नेपाल प्रहरीको प्रत्यक्ष नियन्त्रण र निर्देशनमा रही प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षार्थ परिचालन हुँदा भोगेका देखेका अनुभवहरूलाई समेटी पुरुष निर्वाचन प्रहरीहरूको प्रतिनिधित्व गर्दै आफ्नो छोटो मन्तव्य राखिदिनु हुन निर्वाचन प्रहरी एकनाथ बजगाईलाई हार्दिक अनुरोध गर्दछु।
डाटामा है, डाटामा नै उनको रिचार्जमा न के
पैसाको अगाडि आम्मा यसको हिँडाइ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि जिल्ला सुरक्षा समितिका संयोजक एवं श्रीमान जिल्ला प्रमुख अधिकारीज्यू, सम्पूर्ण जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू लगायत यस कार्यक्रममा अतिथि आसन ग्रहणको रूपमा अतिथि आसन लगायत मैले मान्नुपर्ने मेरा आदरणीय गुरु तथा गुरुआमाज्यूहरू लगायत सम्पूर्ण निर्वाचनमा एउटा अवसर प्रदान गर्नुभएकोमा नेपाल सरकार समक्ष हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। निर्वाचन भनेको एउटा यस्तो प्रक्रिया हो कि निर्वाचन भनेको देशको शासन व्यवस्था, देशको भविष्य कसरी त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ
लेफ्टी आएन, लेफ्टी खोइ आएको छ कि छैन?
बाल्ने
भन्ने एउटा महत्त्वपूर्ण लोकतान्त्रिक व्यवस्था
के
कतिखेर आएको?
भनेको निर्वाचन हो।
विजय? खोइ विजयहरू
निर्वाचन
यहाँ बस्न पाएको
नि।
बिना कुनै पनि देशको
रहेछ है। यहाँ
विजय गेम खेल्नु गयो।
राजनीतिक
बस्न मिलेन।
हजुर, गेम खेल्नु गएछ
व्यवस्था परिवर्तन हुन सक्दैन।
कहाँ?
जुन
यहाँ
टिममा, टेम्कीमा।
लोकतन्त्रमा हुन सक्ला निर्वाचनको शासन व्यवस्थामा अन्य व्यवस्थाहरू थिए होला,
गेम हुँदैछ, गेम हुँदैछ कि बाजेको?
गेम हुँदैछ कि टिममा।
तर अहिलेको विश्वको
ए जाने अहिले।
तिमी चाहिँ नआएको
बदलिँदो परिवेश र यस अवसरमा चाहिँ नेपालले चाहिँ जुन एउटा निर्वाचनको माध्यमबाट देशको भविष्य निर्माण गर्नका लागि एउटा यस्तो भूमिका निर्वाह गर्यो, जुन निर्वाचन सम्पन्न गर्नका लागि चाहिँ निर्वाचन प्रहरीहरूको रूपमा हामी जस्ता युवाहरूलाई एउटा अवसर प्रदान गरेकोमा हामी धन्यवादको पात्र नेपाल सरकारलाई दिन चाहन्छौँ।
प्रमाणपत्र लिएपछि?
हाम्रो कर्तव्य के हो त, कसरी हामीले चाहिँ यो निर्वाचनलाई सफल गर्यौँ भन्ने कुरा म आफ्नो केही भनाइहरू राख्ने अनुमति चाहन्छु।
म यहाँ बस्नु हुँदैन।
निर्वाचन आफैमा एउटा नेपालमा भएको
हेलो, म उता जान्छु है।
म नि जान्छु है, म नि जानुपर्ने छ।
23 र 24 गतिको एउटा आन्दोलन विग्रह थियो। त्यसको अवसरमा हामीले चाहिँ त्यो निर्वाचनलाई चाहिँ एउटा अवसर र चुनौतीको रूपमा लिएका थियौँ। जुन एउटा अवसर पनि थियो र आफैमा चुनौती पनि थियो, किनकि राज्यका सुरक्षा निकायहरूबाट लिन खोजिएका हतियारहरू बाहिर रहेको अवस्था थियो।
त्यो घरमा रहेछ।
त्यस अवस्थामा पनि मैले प्रतिबद्धता गरेको थिएँ कि निर्वाचन प्रहरीको पासआउटको समयमा हामी निर्वाचन प्रहरीहरू के तरिकाले गर्छौँ कि शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गर्नका लागि हामी प्रतिबद्ध छौँ भनेको थिएँ। यो कुरालाई चाहिँ आज म गर्वका साथ भन्छु, हामी निर्वाचन प्रहरीहरूले त्यो कुरा पुरा गरिरहेका छौँ। निर्वाचन समयमा तिनैवटा सुरक्षा निकायहरूको सहयोगमा हामी निर्वाचन प्रहरीले शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गरिसकेका छौँ। त्यही सन्दर्भमा आज म जोड्न चाहन्छु, विश्वका कतिपय देशहरूमा भएका घटनाहरू छन् जहाँ युवाहरूले मात्र परिवर्तन सम्भव गरेका छन्। युवाहरूले देशको हरेक क्षेत्रमा विभिन्न किसिमका परिवर्तनमा सहयोग गरेका छन्। मानव जुनसुकै क्षेत्रमा होस्, सुरक्षा निकायमा होस् अथवा राज्य सत्ता सञ्चालनमा होस्, सुरक्षा निकायमा युवाहरूको सहभागिता भएन भने कुनै पनि कार्य सम्पन्न गर्न सकिँदैन। युवाहरू भनेका यस्ता हुन्, आज निर्वाचन प्रहरीहरू यही क्षेत्रमा सुरक्षा निकायमा पनि आउने देखिन्छ। हामी भनेको आज भर्तीको रूपमा जुन तरिकाले बसिरहेका छौँ, यो भनेको निश्चित समय अवधिका लागि हो। हामीले 40 दिनको रूपमा जुन नियुक्ति गरिएको थियो करार रूपमा, यो नियुक्ति हामीले आजबाट हाम्रो सकिँदैछ। हामी निर्वाचन प्रहरी भनेको कस्ता हौँ भने हामी बाहिर रूपमा गए पनि, नागरिकको रूपमा जाँदा पनि हामी जुन भर्ती बिनाका सादा निर्वाचन नभनौँ सादा प्रहरीहरू हौँ, जहाँ कुनै पनि क्षेत्रमा प्रहरी र आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद सुन्दर वक्तव्यको लागि। म दर्शकबाट हाजिरीमा लेख्नुभएका
अगाडि सलाम। ए खुरु खुरु पो खै सलाम नगरी नै जानुभयो, सलाम नगरी नै जानुभयो, सलाम नगरी नै हो।
हो र? यसो तान्नु नि हुँदा त्यति पनि थाहा पाइन्छ फेरि।
त्यही
त्यति भएपछि आधी नर्भस।
र सम्पूर्ण मेरा निर्वाचन प्रहरी यो सर्वप्रथम त यहाँहरूलाई मेरो इङ्ग्लिसमा जय नेपाल। निर्वाचन प्रहरीमा आएर हामीले धेरै कुराहरू सिक्न पाएका छौँ, त्यसमा हामी गर्वित छौँ। अनुशासनको कुरा, हामीलाई समयको महत्त्वको बारेमा, अनुशासन हाम्रो एउटा महत्त्वपूर्ण अङ्ग रहेछ भन्ने कुराको बारेमा पनि हामीलाई ज्ञान प्राप्त भएको छ।
कहिले? हिजो
भिड कसरी नियन्त्रण गर्नुपर्छ भन्ने कुराको बारेमा पनि हामीलाई जानकारी भएको छ।
हिजो आएको?
यसै गरी सरहरूले पनि हामीलाई हरेक कुराको ज्ञान दिँदै आइरहनु भएको छ।
बिहा दिएर छैन।
जस्तै हामीलाई गोर्खाली दोहर, अगलागी नियन्त्रण र हामीलाई संविधान सभाको निर्वाचनमा रहँदाखेरि धैर्यता, अनुशासन र मर्यादित तरिकाले अगाडि बढ्न सल्लाह सुझाव हामीलाई पटक पटक दिइरहनु भएको थियो। यसै कुरालाई हामी पालना गरेर उच्च मनोबलका साथ हामी निर्वाचन लड्न सफल भएका छौँ। यसप्रति गुरुबा, बुवाआमा र सम्पूर्ण सरहरूलाई हामी निर्वाचन प्रहरीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यस कार्यक्रममा दुई शब्द बोल्नको लागि मलाई समय दिनुभएकोमा सञ्चालकजीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त।
राम्रै देखिँदैन क्यामेरा।
कस्तो मिठो, कस्तो मिठो।
धन्यवाद अब अन्तको क्रममा निर्वाचन प्रहरी तर्फबाट हुने प्रतिनिधि सभा एवं निर्वाचन प्रत्यक्ष नियन्त्रण र निर्देशनालय प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा परिचालकका भएका अनुभवहरू समेट्न आफ्नो उत्कृष्ट महत्त्व लगाइदिनु हुन
रोके रोके बाहिर निकाल्नु भएन। निकाल्नु पर्यो। गाडीभाडा चाहिँदैन त नि, खातामा छ उतै दिन्छु भनेर हुँदैन। गाडीभाडा
साँच्चै ब्याङ्क पनि जानुपर्छ यार।
निर्वाचन प्रहरी तुरुन्त बहादुर खड्कालाई हार्दिक अनुरोध गर्दछु।
ब्याङ्क पैसा निकाल्नु हो र सबै एटिएमबाट निकाल्नु
सरकारको पनि केटा हो
पार्टी पार्टी खाइदिनु
म केटाले हिँड्दै गर्छ।
हो। यसलाई रेडी भयो क्या यो खेल्न जाँदा
रुम सबै छन पऱ्यो।
आँखा त त्यो छैन त, के फ्रेस भइसक्यो
संसद
सब फेरि
अर्को
गोर्खाको टोली खेल्न जाने
हो
म धन्यवाद।
अटो अगाडिको पनि जानुपर्छ, अटो अगाडिको पनि
गोर्खाको हामी गोर्खामा तालिम गर्ने जानुपर्छ। अब उता गएर हेरेको हेरेको गर्नु
होइन, यस्तो हुन्छ भने हल्का तयारी गरेर आउँदा हुन्छ कि अब अगाडि गएर सम्बोधन गर्नु लगभग लगभगै आउँदैन होला। के
गएपछि तात्तिने पिरो हुने नि गएपछि अनि
पसिना पसिना झर्छ।
बोली पनि त्यो जिगज्याग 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 हुने।
चिठी सलाम छ। चिठी सलाम।
त्यसै गरी अतिथि कोष तथा लेखा नियन्त्रकका नियन्त्रक कार्यालय भोजपुरका प्रमुख विष्णुहरि प्रधानज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन वन्दना राई, निर्वाचन प्रहरी वन्दना राईलाई लिइदिनु हुन
बस्नेतले पो कस्तो गर्छ भन्ने कुरो भयो।
कुन बस्ने
सन्तोष।
यस्तो गरेर
त्यसै गरी जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख प्रहरी नायब उपरीक्षक श्री राजु लामाज्यूलाई प्रदान पत्र हस्तान्तरण गरिदिनु हुन र सो लिइदिनु हुन श्री निशान प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गुल्म हेक्वा कक्षार भोजपुरका कार्यालय प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक श्री दिव्यराज कोइरालाज्यूलाई प्रदानपत्र हस्तान्तरण गरिदिन अनुरोध गर्दै विमला प्रधानलाई प्रदानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला निर्वाचन अधिकारी श्री टिकेन्द्र प्रसाद सुवेदीज्यूलाई प्रदान पत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै सो लिइदिनु हुन श्री दिपचन्द राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुम्निमा बहुप्राविधिक शिक्षालय भोजपुरको प्रतिनिधि सुशील भुटियाज्यूलाई प्रदानपत्र हस्तान्तरण गरिदिनु हुन र सो ग्रहण गरिदिनु हुन श्री तीर्थ कुमार प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब नेपाली रूपमा पछि प्राप्त गर्नुहुने कुराको जानकारी गराउँदै सशस्त्र प्रहरी मार्फत परिचालित निर्वाचन प्रहरीहरूलाई सेवा गरेको प्रमाणपत्र वितरण गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्री राजन पौडेलज्यू र सशस्त्र प्रहरी बल नम्बर 5 गुल्म हेक्वा कक्षा भोजपुरका कार्यालय प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक श्री दिव्यराज कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दै सो ग्रहण गरिदिनु हुन निर्वाचन प्रहरी द्वय सुरेन्द्र बहादुर कार्की र विजय सन्तोषी राईज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
लाइन बाई छ त्यहाँनिर।
सर हजुर। फाइनली हामी चाहिँ अब सकिन लाग्यो होइन, त्यसको लागि चाहिँ हस् मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै म भिडियो लिएर आउनेछु, कोसिस गर्नेछु यस्तै यस्तै होइन, रमाइलो। त्यही लाइनमा स्वागत, धन्यवाद। लास्ट।
सन्तोष खत्री।